पार्टीलाई अझ सुदृढ र एकताबद्ध बनाउने, पार्टीमा सबै तहका नेता कार्यकर्ताहरूको मान सम्मान, इज्जत प्रतिष्ठालाई सम्मान गर्ने, सबैको सहभागितालाई सुनिश्चित गर्ने, नेतृत्व गर्दा यो निर्णय गर्दा बढीभन्दा बढी फराकिलो ठाउँमा छलफल गर्ने, सानो सानो कोटरीबाट सानो सानो गुटहरूबाट निर्णय गर्दाखेरि त्यसको प्रभावकारिता राम्रो हुँदैन। त्यसैले फराकिलो ढङ्गले निर्णय गर्ने, स्थायी कमिटीका बैठकहरू नियमित गर्ने, पार्टीका केन्द्रीय सचिवालयकै नेताहरूको बिचमा पनि असहमति असमझदारी देखिया छ त्यसलाई समझदारीमा पुर्याउने विशेष भूमिका खेल्ने, सरकारको सन्दर्भमा अझै जति पनि टिप्पणीहरू आएका छन् त्यसलाई सहज ढङ्गले लिँदै हामीले गरेका कामहरू के हुन् त्यसको फेरिस्त पनि दिने, साथै हामीले गर्न लागेका कामहरूको सूची पनि दिने र अहिले गर्न नसकेका के हुन् त्यसलाई पनि स्पष्ट गर्ने र आगामी दिनमा हामी गर्दै जान्छौँ भन्ने कुरालाई स्पष्ट गर्ने अनि संसदमा त्यो अनुसारको नीति कार्यक्रम ल्याएर बजेट ल्याएर सरकारको सम्बन्धमा उठेका सरकारको टिप्पणी लोकप्रियताको बारेमा उठेका कुराहरूलाई त्यसरी सम्बोधन गर्नुपर्छ। किनभने यो सरकार अमुक कोही एक दुईजना मान्छेको ठेक्का पनि होइन, यो हामी सबैको साझा दायित्व हो।
भएको भनेको त अब लामो समयसम्म बैठक बसेन। अब एकीकरणको प्रक्रिया जसरी हामीले आशा गरेका थियौँ छिटो हुनुपर्छ भन्ने त्यो रूपमा चाहिँ हुन सकेन। अब त्यसले गर्दाखेरि अब यो सँगालियो नि त, धेरै कुराहरू चाहिँ सँगालिएको कारणले गर्दाखेरि तिनै कुराहरू चाहिँ त्यहाँ व्यक्त गर्ने काम अब सबै बोल्ने अब कमरेडहरूले त्यो गर्नुभएको छ। र जुन कुरा बाहिर चाहिँ अब छुट्टै दस्तावेज आयो भन्ने कुरा छ, त्यस्तो दस्तावेज पनि होइन, त्यो सुझाव हो। कसैले लिखित रूपमा पेस गर्नुभएको छ, कसैले मौखिक रूपमा मात्र चाहिँ पेस गर्नुभएको छ। जसलाई जे जे कुरालाई चाहिँ लागेको छ, आफूलाई लागेको छ, ती कुराहरू चाहिँ व्यक्त गर्नुभएको छ। तर बाहिर अब जसरी चाहिँ आइरहेको छ नि, एकदमै पार्टी नै विभाजन हुने गरेर होइन, दुईवटा होइन, अब एउटा मात्रै राख्नुपर्छ भन्ने जस्तो खालको त्यस्तो चाहिँ होइन। दुई तिहाई प्राप्त हामीले गरेका छौँ, तर त्यो दुई तिहाई प्राप्त भनेको चाहिँ हामीले घमण्ड गर्ने विषय होइन। दुई तिहाई भनेको हामीले मनपरी गर्न पाइने छुट पाउने कुरा पनि होइन। त्यो दुई तिहाई भनेको त हाम्रो झन् चुनौती हो। अब यो दुई तिहाईलाई हामीले कसरी चाहिँ कायम गर्ने र अहिले पनि धेरै काम राम्रा कामहरू भइरहेका छन्, ओझेलमा परेको छ। अब धेरै कुरा चारैतिरबाट चाहिँ आक्रमण भएको छ, किनभने अब सरकारमा गएपछि आक्रमण हुन्छ नि, राम्रा कुरा भन्दा पनि नराम्रो कुरा चाहिँ खोजी हुन्छ। अब सबै सामाजिक सञ्जालदेखि लिएर मिडियाले पनि अब राम्रो कुरा त छाप्दैन, नराम्रा त्यस्तै दुर्घटना भएका नराम्रो कुरा नै खोजी गर्दै हिँड्छ। त्यस कारणले गर्दाखेरि त्यस्तो अवस्थामा यो सरकारलाई यो जिम्मेवारी, अहिलेको ऐतिहासिक जुन जिम्मेवारी छ त्यो जिम्मेवारीलाई चाहिँ अगाडि बढाउनुपर्छ। र अब हामीले हाम्रो सङ्गठनको जुन संरचना छ त्यो संरचना पनि पुरानो खालको होइन, सङ्घीयतामा गइसकेपछि त्यही ढङ्गले र दुईवटा ठुला पार्टी बनिसकेपछि र यो ठुलो ऐतिहासिक जिम्मेवारी आइसकेपछि त्यही अनुसार चाहिँ संरचना बनाएर अगाडि जानुपर्छ। अब ठुलो भन्दा पनि त्यसलाई छिटो छरितो ढङ्गले बनाउने।